आज म तपाईहरुलाई 2072 सालदेखि 2077 सालसम्मको त्यो कहाली लाग्दो अन्धकार र 22 घण्टे लोड सेडिङलाई पुनः एकपटक स्मरण गराउन चाहन्छु। सम्झिनुहोस्, ती दिनहरू कति कहाली लाग्दा थिए। दिनमा जम्मा 2-3 घण्टा बत्ती आउँथ्यो। बजारमा इन्भर्टर, ब्याट्री तथा इमर्जेन्सी लाइट व्यापारीहरूको बिगबिगी थियो, कालो बजारी थियो। त्यही पनि जोसँग अलि धेरै पैसा थियो, जसले इन्भर्टर, ब्याट्री, इमर्जेन्सी लाइट किन्न सक्थे, उनीहरूले त किनेर जसोतसो आफ्नो आवश्यकताहरूको पूर्ति गरिरहेका थिए। तर जोसँग त्यति धेरै पैसा थिएन, जसले इन्भर्टर ब्याट्री किन्न सक्दैनथे, उनीहरूले भने एउटा टुकी बालेर त्यसैको उज्यालोमा नै आफ्नो जीवनको गुजारा चलाउन बाध्य भएका थिए। तर त्यति नै बेला केही उद्योगी तथा व्यवसायीहरूले नेपाल विद्युत प्राधिकरणलाई भने, यो लोड सेडिङले गर्दाखेरि हाम्रो उद्योग तथा व्यापार सबै धराशायी भयो, त्यसकारण कृपया कसरी हुन्छ, भारतबाट किनेर हुन्छ कि लोड सेडिङ अझै बढाएर हुन्छ कि अथवा धेरै महसुल लिएर हुन्छ कि कसरी हुन्छ, हामीलाई 24 घण्टा विद्युत उपलब्ध गराइदिनु पर्यो भनेर। त्यसपछि नेपाल विद्युत प्राधिकरणले विद्युत मूल्य निर्धारण आयोगको अनुमति लिएर हामी नागरिकहरूले उपभोग गरिरहेको बत्तीलाई काटेर हामी नेपाली नागरिकहरूलाई अन्धकारमा राखेर अझ भारतबाट समेत विद्युत किनेर 65% प्रिमियम मूल्य लिने गरी डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत विक्रमसम्म 2072 सालको पुसदेखि 298 उद्योगिक तथा व्यवसायीहरूलाई 24 घण्टा विद्युत उपलब्ध गरायो। त्यसपछि सुरु सुरुमा त उनीहरू सबैले त्यो 65% प्रिमियम शुल्क र साधारण महसुल तिर्दै गए। तर 2075 सालतिर आउँदै गर्दाखेरि 61वटा उद्योगहरूले भने त्यो 65% प्रिमियम शुल्क तिर्न मानेनन् र कसै कसैले त साधारण महसुल पनि तिरेनन्। त्यसपछि नेपाल विद्युत प्राधिकरणले 2075 सालमा उनीहरूलाई पुनः छुट बिल काट्यो। त्यसपछि यो विवाद सतहमा आयो। उनीहरूले राजनीतिक शक्तिको आडमा, ठुला ठुला नेताहरूको आडमा, मन्त्रीहरूको आडमा आफू मै हुँ भन्ने उद्योगी व्यवसायी भएको नाताले हामीले यो 65% प्रिमियम शुल्क तिर्दैनौँ भनेर ढिपी कसिरहे। फलस्वरूप उक्त विवाद उत्कर्षमा पुग्यो। त्यसपछि 2080 साल पुस 24 गते उक्त महसुललाई छानबिन गर्ने, उक्त विवादलाई छानबिन गर्ने भनेर एउटा लाल छानबिन आयोगको गठन भयो र उक्त लाल छानबिन आयोगले 2081 को वैशाख 23 गते आफ्नो प्रतिवेदन बुझायो। र प्रतिवेदनमा उक्त लाल छानबिन आयोगले के भनेको छ भने 2072 सालको पुसदेखि 2075 को वैशाखसम्मको बिचमा जो जसले डेडिकेटेड फिडर र ट्रङ्क लाइनबाट 24 घण्टा विद्युत लिएका थिए, उनीहरूले कति समय लिएका हुन् त्यो समयको हिसाब गरेर, सबै हिसाब गरेर पुनः महसुलको गणना गरेर 65% प्रिमियम शुल्क तिर्नुपर्ने, नेपाल विद्युत प्राधिकरणले लिन पाउने, तर 2072 को पुसभन्दा अगाडिको र 75 को वैशाखभन्दा पछाडिको चाहिँ लिन नपाउने भनेर उसले सिफारिस गर्यो र त्यो सिफारिस चाहिँ 2080 को वैशाखको 27 गतेबाट कार्यान्वयनमा आयो। अनि नेपाल विद्युत प्राधिकरणले पुनः गणना गरेर उक्त लाल आयोगले भने बमोजिम 65% प्रिमियम शुल्कसहित उसले पुनः महसुल तोक्यो। तर व्यवसायीहरूले मानेनन् र ती उद्योग व्यवसायीहरूले के भने भने यो बिल पनि पुरानै भयो, तपाईँले यो बिल के को आधारमा काटेको त्यो आधार दिनु पर्यो र मिटर रिडिङको तथ्याङ्क पनि हामीलाई उपलब्ध गराइदिनु पर्यो, अनि मात्रै हामीले महसुल तिर्छौँ, नत्र तिर्दैनौँ भनेर जिद्दी गर्न थाले। त्यस्तो हुँदै गइसकेपछि त्यसपछि नेपाल विद्युत प्राधिकरणले 6वटा मयु भनिएका ठुला उद्योगहरूको, जसको चाहिँ महसुल मात्रै 8 अर्ब पुगेको थियो, उनीहरूको लाइन काटिदियो। त्यसपछि अन्य उद्योग तथा व्यवसायीहरूले पनि आफ्नो लाइन आफै काटे। साथीहरू, ती 6वटा मात्रै उद्योगको महसुलको हिसाब गर्दाखेरि पनि 8 अर्ब हुँदो रहेछ, तर सबै 61वटै उद्योग तथा व्यवसायीहरूको हिसाब गर्ने हो भने त झन्डै 35 अर्ब पुग्ने रहेछ। त्यसपछि तिनै उद्योगी तथा व्यवसायीहरूको पहलमा रातारात बुढानीलकण्ठमा काङ्ग्रेस र एमालेको बैठक बस्यो र केपी ओली प्रधानमन्त्री बने। जब केपी ओली प्रधानमन्त्री बनेका थिए अनि उनले विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई बोलाएर भने कि तपाईँले तत्कालै जो जसको 6वटा कम्पनीहरूको उद्योगहरूको लाइन काट्नुभएको थियो तुरुन्तै जोडिदिनुहोस्, बाँकी मन्त्री परिषदले विचार गर्छ भनेर भनिदिएछन्। त्यसपछि चाहिँ कुलमान घिसिङले चाहिँ त्यसको लागि मन्त्रालयबाट एउटा लिखित पत्र दिनुहोस् अनि मात्रै मैले गर्न सक्छु, नत्र मैले यो काम गर्न सक्दिनँ भनिसकेपछि यदि तपाईँले यो काम गर्न सक्नु भएन भने तपाईँलाई के गर्न सक्छौँ त्यो हामीलाई थाहा छ भनेर चाहिँ केपी ओलीले धम्की दिएछन्। अब हेर्नुहोस् त, त्यत्रो 35-35 अर्ब आफ्ना झोले भरौटे व्यवसायी तथा उद्योगीहरूलाई छुट दिन खोज्ने, उनीहरूबाट त्यो महसुल असुल्न नखोज्ने, पक्कै पनि पहिल्यै बुढानीलकण्ठबाट उनीहरूले त्यो बापतको कमिसन त पाइसकेका हुनुपर्छ। तपाईँ हामी दुखी नेपाली नागरिकलाई 23-23 घन्टा दिनमा अन्धकारमा राखेर ती उद्योगीहरूलाई 24 घन्टा बिजुली दिएर उनले व्यापार गरेर नाफा कमाउने अनि सरकारलाई महसुल तिर्न नमान्ने, प्राधिकरणलाई महसुल तिर्न नमान्ने, अनि अहिले सरकारले ती उद्योगीहरूको चाहिँ महसुल छुट गरिदिनुपर्छ भनेर उर्दी जारी गर्ने। हेर्नुहोस् त, तपाईँ हामी सिधा सादा जनताहरू कसरी चाहिँ अन्यायमा परियो। सरकारले त्यस्तो गर्न थालिदियो भने त नेपाल विद्युत प्राधिकरण धराशायी हुँदैन। अनि तपाईँ हाम्रो अवस्था भनेको त्यही 72 सालमा जस्तो लोड सेडिङ भोग्नु परेको थियो त्यस्तै हुने हो नि त। अनि अर्को कुरा, के केपी ओलीले ती व्यवसायहरूले नतिरेको महसुल आफूले तिर्दिने हो? तपाईँ हामी सर्वसाधारण नागरिकहरूले 7 दिनसम्म विद्युतको महसुल नतिर्ने हो भने जरिवाना तिर्नुपर्छ र 3 महिना बिजुलीको महसुल 2-3 हजार तिर्न नसक्ने हो भने हाम्रो लाइन काटिन्छ। के ती व्यवसायीहरूको लाइन जोड्दिन भने जस्तै प्रधानमन्त्रीले अथवा सरकारले तपाईँ हामी सिधा सादा नागरिकको बिजुलीको लाइन जोड्दिन भनेर उर्दी जारी गर्न सक्छ भने के यो देशमा दुई वर्गका नागरिकहरू छन्? उद्योगी व्यापारीहरू जोसँग राजनीतिक पहुँच छ उनीहरू छुट्टै वर्ग, अनि तपाईँ हामी सिधा सादा नागरिकहरू छुट्टै वर्गको। त्यसकारण यस्ता भ्रष्टाचारीका नाइके सामन्तीका सरदारलाई आजै हामीले चिन्नुपर्छ। के हामी अब फेरि उज्यालोबाट अँध्यारोको युगमा जाने, फेरि लाखौँ खर्च गरेर इन्भर्टर ब्याट्री किन्ने, दुःख पाउने, त्यस्तो कदापि हुन सक्दैन। त्यसकारण हामीले कुलमान घिसिङलाई साथ दियौँ। आज त यिनीहरूले राजनीतिक खपतको लागि र सस्तो लोकप्रियताको लागि महसुल छुट गरिदिनको लागि दबाब दिन्छन्, तर जब पछि यिनीहरूको सत्ताबाट आउट हुन्छन्, सत्ताबाट गुल्टिन्छन्, त्यसपछि फेरि त्यही कुलमान घिसिङलाई भ्रष्टाचारको मुद्दा लगाउन पछि पर्दैनन्। त्यसकारण सबैजनाले कुलमान घिसिङलाई साथ दियौँ। जय मातृभूमि।